नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठकमा पार्टी उपमहासचिव जनार्दन शर्माले आत्मआलोचना गरे। कारण थियो नेतृत्वको कमी कमजोरीको विषयमा खुलेर विरोध गर्नु। 3 दशकदेखि पार्टीको नेतृत्वमा रहेका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको कार्यशैलीको विषयमा शर्माले पटक पटक आवाज उठाउँदै आएका थिए। उनले अब अध्यक्ष दाहाल अभिभावकीय भूमिकामा रहेर नयाँ पिँढीलाई अवसर दिनुपर्ने बताउँदै आएका थिए। तर स्थायी कमिटी बैठकले भने उनको यो एजेन्डालाई बेवास्ता त गर्यो नै, उनैलाई आत्मआलोचना गर्न बाध्य बनायो। सत्ताको नेतृत्व गरिरहेको नेकपा एमालेमा पनि यो प्रवृत्ति मौलाइरहेको छ। दोस्रो तहका नेताहरू पार्टी नेतृत्वको कार्यशैलीमा प्रश्न उठाएकै भरमा कारबाहीको शिकार भइरहेका छन्। भीम रावल पार्टीबाट नै निष्कासित हुनुपर्यो भने उषा किरणहरू कारबाहीको भागेदार हुनुपर्यो। नेतृत्वको कमजोरीको विषयमा एमालेमा पनि बोल्न छुट छैन भन्दा फरक नपर्ला। सत्ता साझेदार दल नेपाली काङ्ग्रेसमा पनि दोस्रो तहका नेताहरू पार्टी नेतृत्वको विरुद्धमा बोल्न त बोलिरहेका हुन्छन्, तर संस्थापन पक्षकै दबदबा ज्यादा देखिन्छ। महामन्त्री दुई गगन थापा र विश्वप्रकाश शर्मा पछिल्लो समय नेतृत्वको विरुद्धमा खुलेर लागेका छैनन्। टुटफुटको शिकार भएको राप्रपामा पनि नेतृत्व विरुद्ध दोस्रो तहका नेताहरू खासै खरो भएको पाइँदैन। केही दिन अगाडि मात्र नेतृत्व र कार्यशैलीमा प्रश्न उठाएकै कारण उपाध्यक्षदेखि प्रवक्तासम्म कारबाहीको भागीदार भए। दोस्रो तहका नेताले पुस्तान्तरणको मुद्दा उठाए जस्तो त गर्छन्, तर संस्थापन पक्षको बाहुल्यता हुँदा उनीहरूको आवाज एउटा बन्द कोठाभित्र मात्र सीमित भएको छ। दोस्रो तहका नेताले शक्ति सञ्चित गर्ने वातावरण बनाउनै सकेका छैनन्।
दलमा देखिएका यस्ता दोस्रो दर्जाका नेताहरूमा पनि क्षमता अभाव पनि हो। किन उहाँहरूको सङ्गठनको क्षेत्रमा उहाँहरूको पहिचान अथवा जराधारमा उहाँहरूको पेनिट्रेसन छ अथवा पहुँच छैन कि उहाँ पनि सतहमा हुनुहुन्छ अनि उहाँहरूको चाहिँ तल बटम अप तरिकाले उहाँहरूको नेतृत्व हुर्काउने चलन छैन। त्यसै कारणले माथिबाट टिके खालका अथवा शैलीका अथवा केन्द्रबाट नै नेतृत्व बन्ने उहाँहरूको प्रचलन भएको कारणले जराधारमा उहाँहरूको ओत छैन।
यी मात्र होइन, अन्य सानाठुला राजनीतिक दलमा नेतृत्व पंक्ति विरुद्ध दोस्रो तहका नेताहरू सशक्त रूपमा प्रस्तुत हुन सकेका छैनन्। त्यसमाथि कारबाहीको डण्डा चलाउने प्रवृत्ति मौलाएसँगै आन्तरिक लोकतन्त्र तहस नहस भएको छ।
खतरा त त्यसै भइगयो, त्यसो हुँदा पार्टीको विकल्प खोजेर जनताले अगाडि जानुको सोच पनि के हो त भन्दाखेरि कुनै पनि दलहरूभित्र नयाँ नेतृत्वको चुनौती दिएर अगाडि विकल्प दिने व्यक्तिको खोजको आवश्यकता खड्किएको छ। त्यसै कारण यस्ता दलभित्र यस्ता गुनासोहरू छन्। यो गुनासाले के गर्छ भने कुण्ठित रूपबाट जाँदा पार्टी विभाजन पनि हुने, सुइटेर अर्को पार्टी हुने, टेम्पोररी अर्को पार्टी हुने, फेरि समीकरण पनि हुने हो।
लोकतन्त्र र गणतन्त्रका चर्का नारा लगाउने पार्टी हौँ वा राजतन्त्र पक्षधर पार्टी हौँ, नेतृत्वले आफ्नो आलोचना सुन्नै सक्दैन। महाधिवेशनमा टीके प्रथामा रमाउनेहरूले आफू नै सर्वैसर्वा ठान्दा नयाँ पुस्ताको आवाज उनीहरूले सुन्नै चाहँदैनन्। उनीहरूकै पंक्ति नेतृत्वमा रमाइरहन र आन्तरिक लोकतन्त्रलाई कमजोर बनाउन लागि परेका छन्।